बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर ९८१३ ०८१ ०८५, ९८१० २३७ २२७।
3 वर्षदेखि क्यान्सर रोगसित लड्दै आउनुभएको उत्तम श्रेष्ठको दुःख बुझ्न हामी भक्तपुरको नालामा रहेको काठमाडौँ क्यान्सर हस्पिटल पुगेका थियौँ। हामी पुग्ने बित्तिकै उत्तम श्रेष्ठको परिवारले आफ्नो दुःख हामीसँग पोख्नुभयो। भन्नुभयो, बाबु आफूसित भएको सम्पत्ति सबै बेचिसके उहाँको उपचारको लागि। सानो घर थियो, त्यो पनि हावाहुरीले उडाएर लग्यो। अब त सम्पत्तिको नाममा केवल बिरामी बुढा र लाटो छोरा अनि दुई मुठी सास मात्र बाँकी छ। उहाँले त्यति भन्ने बित्तिकै मेरो आँखा पुलुक्क उहाँको लाटो छोरातिर गयो। आफू बोल्न नसक्ने भएको कारणले उहाँले आफ्नो दुःख कपीको पान्नामा लेखेर हामीलाई देखाउँदै हुनुहुन्थ्यो।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै YouTube channel Star News Nepal। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। Star news Nepal.
अनि स्वागत छ स्टार न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई। आज हामी चाहिँ काठमाडौँबाट थोरै बाहिर काठमाडौँ क्यान्सर हस्पिटल आइपुगेका छौँ, जो उत्तम श्रेष्ठ विगत 3 वर्षदेखि चाहिँ क्यान्सरसँग लडिरहनु भएको छ। उहाँको परिवारसँग उहाँको बारेमा जानकारी लिउँ, उहाँलाई चाहिँ हामीले गरेर हुने केही सहयोग, हामीले चाहिँ उहाँको समस्यामा केही मलम लगाउन सक्छौँ भन्ने हिसाबले हामी यहाँ आएका छौँ। उहाँको चाहिँ जेठो छोरा हुनुहुन्छ, उहाँको वाइफ हुनुहुन्छ, उहाँसँग चाहिँ उहाँको बारेमा के रहेछ भनेर हामी कुरा गर्न आएका छौँ। उहाँको चाहिँ तपाईँ वाइफ है,
हजुर, म श्रीमती।
म जेठो छोरा।
अब अलिकति उहाँको बारेमा भनिदिनुहोस् न, किनभने कसरी भयो स्टार्टिङ फेज तपाईँहरूको कस्तो थियो, कुन हस्पिटल हुँदै चाहिँ अहिले यहाँ यो काठमाडौँ क्यान्सर हस्पिटलमा ल्याउनु भयो, के छ,
अब के भन्नु खोइ, अब कति उपचार गरिसक्यो, कहाँ कहाँ के के गरिसक्यो। पहिला वीर हस्पिटल लग्यो, अनि यहाँ ल्यायो। यहाँ ल्याउँदा नि अब यस्तो भइरहेको, बेटा चाहिँ ऊ भइसकेको थियो, फेरि अहिले बल्झेर यस्तो भएर भयोभरको सब झिटो चाँटो जम्मै सिद्ध्याइसक्यो। गहनापात सबै भयोभरको वस्तु भाउ सबै बेचिसक्यो। अनि उपचार लागेन। अनि अब अलिकति तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ कि भनेर यो गरेको। साह्रै दुःख पायो, कति उपचार गर्यो, कहाँ कहाँ लग्यो, के भयो, भएको सबै सब भयोभरको सबै सिद्ध्याइसक्यो। जेठो छोरोको कमाइ छैन, कान्छो छोरो बोल्न सक्दैन, उसलाई पढाउनुलाई अलिक गाह्रो गाह्रो भयो। जेठोलाई नि पढाउनु सकेन, जेठो नि उसको परिवारलाई नि उयो गर्नु सकेन, उसले नि उसको कमाइ केही छैन, जागिर छैन। अनि मैले चाहिँ अलिअलि गरेर गर्दा पनि केही सिप लागेन। अहिले चाहिँ केही नभएर अनि तपाईँहरूको सहयोग अलिक पाउँछ कि भनेर मैले यो गर्नु खोजेको हो।
कति वर्ष भयो उहाँलाई यो बिरामी लागेको, यो रोग लागेको,
यो रोग लागेको अहिले 3 वर्ष भयो।
लगभग कति खर्च आयो तपाईँको 3 वर्ष, एराउन्ड 3 वर्षमा?
3 वर्षकोमा मेरो सक्यो होला, 50 लाख जति सक्यो होला, 50 लाख जति सिद्धियो। अब केही छैन, मेरो गर्ने कामै छैन, उपचार गर्ने नसक्ने भएर भएको सबै सिद्ध्याइसक्यो। बच्चाहरूको नि साह्रै बिलोबास भइसक्यो, मेरो नि भयो। बच्चाहरूले नि कमाउनु सक्दैन, कान्छो छोरो एउटा छ, लाटो छ, बोल्न सक्दैन, उसले केही कमाउनु सकेको छैन। जेठोले नि केही गर्नु सकेको छैन, उसले नि तैपनि ऊ गरेर गरिरहेछ, बाउको लागि उसले त्यो गरिरहेछ। अब के भन्नु, अब यस्तै हो, मैले केही गर्नु सकेन। अब भएको सब सिद्धिसक्यो, जमिन जग्गा जम्मै भएको वस्तु भाउ सबै बेचेर सिद्ध्याइसक्यो। झन् अहिले हुँदाखेरि अस्ति हुरी बतासले घर पनि सबै उडाइदियो, बस्ने बास पनि गतिलो छैन, घर पनि बनाउनु सकेन, छाना सबै लगिदिएर बिकालो भइरहेछ।
ठिक छ, नरुनुहोस्, हामीले सक्ने सहयोग हामी गरिहाल्छौँ। अलिकति मैले उहाँको छोरालाई सोध्न चाहेँ, डक्टरहरूले चाहिँ के भन्नुहुन्छ, कति खर्च लाग्छ, डल्लै डेलीको मेडिसिन चाहिँ कति कति कस्ट आउँछ?
दिल्लीको मेडिसिन भनेको अहिले यो काठमाडौँ क्यान्सर सेन्टर हस्पिटलमा भनेको तपाईँको अब दिल्लीको मेडिसिन भनेको 15 देखि 20 जुन आउँछ। अनि त्यही अब अहिलेसम्म जे होस् यताउति गरेर चलाइरहेको छु होइन। अब यो धेरै लङ टाइम भइसक्यो। अब डाक्टरहरूले लास्ट केही पनि भनेको पनि छैन अब होइन। अब के अरे हुन्छ तेरो बिरामी हुन्छ उपचार गर भनेर भन्दैन, अब हुँदैन तेरो बिरामी घर लैजा पनि अहिलेसम्म भनेको छैन कुनै डाक्टरले पनि। धेरै चार पाँचवटा डाक्टरलाई देखाइसकेँ होइन, चार पाँचवटा डाक्टरले अहिलेसम्म केही निष्कर्ष दिएको छैन। अनि के अरे त्यो डाक्टरहरूलाई सोध्नु गयो भने गर्दै जानुहोस् तपाईँको बिरामी केही पछि के सुधार भइहाल्छ नि, बसालेको भात त एकैचोटि पाक्दैन भनेदेखि तपाईँको बिरामी त झन् यत्रो लङ टाइमबाट लडेर आइरहेको छ, त्यो अब टाइम त लागिहाल्छ भनेर भन्नुहुन्छ।
डक्टरले चाहिँ उहाँलाई ठिक हुँदैन पनि भन्नुभएको छैन, ठिक हुन्छ नि भन्नुभएको छैन भनेपछि अब सम्भावना के छ? अब उहाँलाई चाहिँ हेरिरहने डक्टरले त भन्नुभयो होला नि त यतिसम्म ठिक हुन्छ तपाईँको बिरामी अथवा हुँदैन, त्यो केही त एउटा भन्नु पऱ्यो डक्टरले। तपाईँहरूले त्यस्तो केही सोध्नु भएको छैन?
सोधेको तर भन्नुभएको छैन। धेरैचोटि सोधिसकेँ। यहाँ यो काठमाडौँ क्यान्सर सेन्टर हस्पिटलबाट को डाक्टर सुभाष पाण्डेलाई पनि भने, त्यहाँबाट उता वीर हस्पिटलको सन्ध्या म्यामलाई पनि भने, त्यहाँबाट विष्णु डट पौडेललाई पनि भने, उहाँहरूले केही पनि भन्नुभएको छैन। उहाँले यो क्वेसन सोधे कि बोल्नुहुन्न।
अब अहिले चाहिँ अब उहाँबाट जानकारी पाएँ मैले 50 लाख लगभग सकिसक्यो, त्यसमा चाहिँ केही सुधार आयो पहिलाको भन्दा कि त्यस्तै नै छ उहाँलाई?
बिचमा अलिकति सुधार आएको थियो, लगभग 4-5-6 महिना जस्तो सुधारमा आएको थियो। त्यहाँबाट फेरि 4-5 महिनापछिबाट फेरि त्यही भयो। सुधारमा आयो भन्नु कि नआयो भन्नु, अब हजुरहरूले देखिहाल्नुभयो बेडमा बिरामी छ होइन। अहिले पहिलाको भन्दा जे होस् क्रिटिकल छ बिरामी, धेरै गाह्रो छ।
अब घरमा चाहिँ अब फाइनेन्सियली समस्या त आइ नै हाल्यो, त्यसपछि अब घरमा तपाईँहरू कतिजना छोराहरू हुनुहुन्छ?
हामी दुई भाइ हो, भाइ बोल्न सक्दैन, मम्मी भन्नुहुन्छ।
भाइ चाहिँ पैदाइसी त्यस्तै हुनुहुन्छ।
बच्चैदेखिबाट त्यस्तै हो, जन्म नै त्यस्तै हो भाइको।
घर पनि मैले उडेको त्यो के फोटोहरू पाइरहेको थिएँ है तपाईँहरूको घर।
हो सबै घर उडाएर केही छैन, सबै नाङ्गै बनाएर बजारले सबै उडाइदियो। अनि बिहाल भइरह, अब घर पनि त्यसैमा बसिरहेछ, बिहालमै बसिरहेछ। अब छाउन सकेको छैन, छाउने मान्छे पनि छैन। अब बच्चा एउटा छ, यहाँ बस्नु परेको, बुवासँग बस्नु परेको, कान्छोले त्यस्तो केही काम जान्दैन। अनि त्यो भएर बिहालमै बसिरहेको छु, घर पनि त्यतैकै छ। अब भएको सबै सिद्धियो, अब त्यति बिहालमै बिजोकमै बसिरहेको छु घर पनि।
पहिला चाहिँ के गर्नुहुन्थ्यो यो बिरामी हुनुभन्दा अगाडि?
उसले काठको काम गर्नुहुन्थ्यो, कर्मी काम गर्नुहुन्थ्यो, त्यसो गरेर अलि ऊ भएको थियो। अहिले उहाँले काम गर्न नसके, अहिले 3 वर्ष हुनु भइसक्यो काम गर्न नसकेपछि बच्चाहरूले अलिअलि गरेर दुःख सुख गरेर बाउलाई बचाएको थियो। अहिले चाहिँ त्यत्रो सकाइसक्यो भएको। अब जमिन जग्गा जम्मै वस्तु भाउ गहना अलिअलि भएको गहना पात सबै बेचेर गर्दाखेरि 50 लाख जति चाहिँ हामीले सिध्यायो। अब त्यति सिध्याएर अब चाहिँ केही सिप लागेन। अनि त्यही भएर यो बोलेको हामीले यस्तो अलि सहयोग पाउँछ कि भनेर चाहिँ यो कुरा गरेको।
जस्तै 50 लाख सकिँदाखेरि चाहिँ तपाईँहरूको पर्सनली त्यो ऊहरू नै बेच्नु भएको, त्यसपछि कसैले सहयोग त्यसमा बिचमा केही आएको थियो?
छैन।
ठिक छ, अब हामी चाहिँ सबै नेपाली अडियन्सहरूलाई, नेपाली भाषीहरूलाई, सहयोगी मनहरूलाई हामी अपिल गर्छौँ, उहाँको जिन्दगीमा हामीले गर्दा केही सुधार आउँछ भने त्यो हाम्रो लागि पनि खुसीको कुरा हुनेछ। र अब जस्तै पारिवारिक चाहिँ कस्तो छ तपाईँहरूको परिवारमा चाहिँ साथ सपोर्ट, आफन्तजनहरूले के भन्नुहुन्छ, केही हौसला त्यस्तो?
हौसला त अब कसले दिनु, अब को छ र हौसला दिनु? माइत नि एउटा दाइ छ, अरू छैन। दाइले चाहिँ अलिअलि हौसला दिएको थियो। अब उसलाई नि कति भन्नु, कति पोखाउनु, दुःख पोखाउनु, कति माग्नु, सधैँ मागेर त दिँदैन नि, सधैँ मागेर दिँदैन। अब अलिअलि त सहयोग गरेको थियो माइतीले पनि, अरू त छैन। अब कसले सहयोग गर्नु? बुवा आमा छैन, बुवा आमा सानोमै बित्नुभयो। दाइ एउटा थियो, दाइले अलिअलि सहयोग त गरेको थियो, हौसला दिएको थियो। अब त्यही हो, को कोही छैन।
परिवारमा कतिजना हुनुहुन्छ?
माइतमा, मेरो माइतमा अहिले नाति दुईवटा, मेरो घरमा नाति छोरा दुईवटा, नाति दुईवटा, बुहारी एउटा, हामी बुढाबुढी छन्।
होइन, तपाईँको परिवारमा? हुन्छ, अब हामीले गर्ने सहयोग, हामीले यो सहयोग अपिललाई चाहिँ तपाईँ यो सहयोग अपिल गर्दाखेरि तपाईँको चाहिँ श्रीमानलाई हामीले के गर्न सक्यौँ भने अझ खुसीको कुरा हो, यो हामी गर्नेछौँ। र उहाँको बारेमा चाहिँ रमा श्रेष्ठ जुन दिदीले मलाई फोन गरेर यहाँसम्म आइदिनको लागि भन्नुभएको थियो, उहाँसँग पनि म उहाँको बारेमा केही बुझ्न चाहन्छु। चाहिँ उहाँले विभिन्न मलाई म्यासेज, कल, फुटेजहरू पठाउनु भएको थियो, त्यही चिजले म यहाँ आएको। तपाईँले बताइदिनुहोस् अलिकति उहाँको बारेमा है डिटेल्समा।
उहाँ चाहिँ अहिलेसम्म 3 वर्ष भयो बिरामी भएको होइन, सुरुबाटै। अनि हामीले चाहिँ अब दाजुभाइ भएर अलिअलि 500, 1000, 200 जति सक्छ त्यति नै अब उठाउँदै, अब यहाँ औषधिलाई नि धेरै पैसा लाग्ने, अनि त्यही भएर हामीले चाहिँ अब त्यस्तो गरेर सहयोग गर्दै आएको थियौँ। अनि उहाँको पनि अब खेतीबारी जम्मै बेचेर होइन, घरमा भएको कुखुराको चल्ला समेत पनि बेचेर 50 हुन्छ कि 100 हुन्छ जतिमा आउँछ त्यतिमा बेचेर, अब आलु खेती गर्नुहुन्थ्यो, आलु पनि बेचेर, धानहरू बेचेर नै उपचार गर्दै आउनु भएको छ अहिलेसम्म होइन। अब दाजुभाइले नि अब सधैँ सहयोग त गर्न सकिन्न, अब उनीहरूको नि आफ्नो फ्यामिली हेर्नु पऱ्यो, हाम्रो नि हाम्रो फ्यामिली हेर्नुपर्छ होइन। अब सधैँ उहाँको लागि भनेर पनि गर्न सकिन्न, त्यही भएर नि मैले अब यो स्टार न्युज नेपालको भाइलाई चाहिँ फोन गरेर यहाँसम्म दुःख पाइदिउँ न भाइ भनेर चाहिँ बोलाएको हो मैले।
यो त दुःख भन्दा नि हाम्रो कारणले चाहिँ कोही मान्छेको चाहिँ बिरामी निरोगी हुनुहुन्छ भने हाम्रो लागि पनि खुसीको कुरा हुनेछ। यदि उहाँको बारेमा चाहिँ अब केही सहयोग अपिल पनि गर्नुहोस् र चाहिँ कति खर्च लाग्छ अझै उहाँलाई ठिक बनाउन भन्नुभएको छ डक्टरले त्यस्तो केही?
उहाँलाई चाहिँ हामीले अस्ति नै बुझ्दाखेरि चाहिँ मिनिमम पनि 27-28 लाख लाग्छ, अझै पनि तपाईँको बिरामी राम्रो हुन्छ भनेर चाहिँ हामीसँग चाहिँ डक्टरले भन्नुभएको थियो होइन। अब उहाँको छोराहरूले सोद्धाखेरि चाहिँ केही भन्नुभएको छैन भन्ने सुन्यौँ हामीले चाहिँ। अब त्यस्तो होइन कि अब बिरामीलाई कस्तो छ अवस्था भनेर बुझ्दाखेरि चाहिँ ल तपाईँको बिरामी यस्तो यस्तो हो भनेर चाहिँ भन्नु पर्थ्यो होइन। अब किन बोल्नु भएन त्यो चाहिँ हामीले नै थाहा छैन, तर हामीले बुझ्दाखेरि चाहिँ 27-28 लाख मिनिमम त्यति चाहिँ लाग्छ बिरामी त, तर ठिक चाहिँ हुन्छ हजुरहरूको बिरामी, त्यस्तो आत्तिनु पर्दैन भनेर चाहिँ भन्नुभएको थियो मलाई चाहिँ।
अब कतिपय केसमा हुन त डक्टरको हातमा पनि केही हुँदैन, सकेसम्म डक्टरले बचाउनै खोज्नुहुन्छ, तर अब यस्तो उहाँको चाहिँ अलरेडी 50 लाख खर्च भइसक्यो। यो अलिकति उहाँ चाहिँ राम्रो पैसावाला मान्छे पनि होइन, उहाँको अलरेडी 50 लाख खर्च भइसकेको छ भनेपछि अझै चाहिँ 25 लाख कलेक्सन होला, तर 25 लाख उठेपछि पनि बिरामीलाई चाहिँ उहाँले बचाउँछु भन्ने टाइपले चाहिँ त्यो एउटा दिनुभएको छ कि होइन, बच्न पनि सक्छ नबच्न पनि सक्छ भन्ने के छ त्यस्तो?
होइन, बच्छ नै, राम्रो पनि हुन्छ तपाईँको बिरामीलाई, त्यस्तो आत्तिनु पर्दैन। हजुरहरूले अब सकेसम्म उ गर्नुहोस्, हस्पिटलमा राख्नुहोस् होइन। अब थेरापीहरू नि गराइराख्नु भएको छ। अब पहिला त एकदम राम्रो मान्छे हो, फर्निचरको काम गर्नुहुन्थ्यो, घरहरू बनाउने काम गर्नुहुन्थ्यो। अब पछि एक्कासी त्यस्तो भयो। अब रोग भनेको त सबैलाई लाग्छ होइन, नलाग्ने होइन। अब मै हुँ भन्नेलाई पनि त रोग लाग्छ नि होइन र। अब झन् जो अलि निमुखा भनौँ न, अलि दुखी, झन् उहाँलाई नै अब भगवान्ले पनि त्यस्तै गर्नुभयो हो कि त्यस्तो चाहिँ लाग्यो। तर डक्टरले चाहिँ भन्नुभएको छ अब सकेसम्म राम्रो चाहिँ हुन्छ बिरामी, नआत्तिनुहोस्, तपाईँहरू आत्तिनु पर्दैन भनेर चाहिँ भन्नुभएको छ।
उहाँको एभ्रिडे चाहिँ मेडिसिनहरू कति कति कस्टको युज हुन्छ, कति रुपियाँको मेडिसिन उहाँलाई एभ्रिडे चाहिन्छ?
यहाँ चाहिँ मेडिसिन यहाँ मेन भनेको दिनमा लाग्ने 12-13 हजार हो होइन। अनि मेडिसिनलाई चाहिँ त्यही 12-13 हजार नै लाग्छ होला, भनेपछि 25-26 हजार भयो दिनमा।
दिनको चाहिँ 25-26 हजारमा चाहिँ उहाँ उपचार भइरहनु भएको छ अहिले यहाँ। हुन्छ, अब हामी चाहिँ सहयोगको अपिल गर्छौँ सबैलाई। उहाँ तपाईँको थोरै थोरै सहयोगले चाहिँ उहाँको एउटा जिन्दगी यो रोगसँग चाहिँ लडिरहनु भएको छ विगत 3 वर्षदेखि। उहाँलाई चाहिँ सहयोग गरिदिनुहोस्, उहाँको जिन्दगी तपाईँको थोरै थोरै पैसाले थोरै थोरै चाहिँ एउटा आत्मविश्वास बढ्नेछ, त्यही नै भन्न चाहन्छु। र हामी फेरि केही सहयोग रकम सङ्कलन भएपछि फेरि चाहिँ यहाँको फलोअप खिच्नेछौँ। धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै YouTube channel Star News Nepal. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। स्टार न्युज नेपाल, रबिनसँग टन्नै रमाइलो।